इजरायलसँग भएको युद्धविराम सम्झौता अन्तर्गत चरण चरणमा ब*न्धक रिहाई गर्दै आएको हमासले 81 ब*न्धकहरूको रिहाई स्थगित गर्ने घोषणा गरेको छ। इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै हमासले ब*न्धक रिहाई बन्द गर्ने घोषणा गरेको हो। पूर्व सम्झौता अनुसार ब*न्धकहरूको रिहाई आगामी शनिबार हुनेवाला थियो। शनिबार सयौं प्यालेस्टिनी कैदी र 3 इजरायली ब*न्धक रिहा गर्ने तयारी थियो। हमासले मुक्त गर्ने व्यक्तिहरूको सूचीमा नेपाली विपिन जोशी पनि पर्ने अपेक्षा थियो, तर हमासले ब*न्धकको रिहाई बन्द गर्ने घोषणा गरेपछि युद्धविराम सम्झौता कार्यान्वयनमा नयाँ समस्या खडा भएको छ। हमासले विज्ञप्ति नै जारी गर्दै इजरायलले गाजा क्षेत्रका केही स्थानहरूमा गोलाबारी जारी राखेको, विस्थापित प्यालेस्टिनीहरू आफ्नो घर फर्किन ढिलो भइरहेको र मानवीय सहायता पुर्याउन बाधा पुर्याइरहेको आरोप लगाएको छ। हमासको सैन्य शाखाका प्रवक्ता अबु उबेदाले भनेका छन्, पछिल्लो 3 हप्तामा दुश्मन इजरायलले पटक पटक युद्धविराम सम्झौता उल्लङ्घन गरिरहेको हाम्रो नेतृत्वले देखेको छ। उसले सम्झौताका शर्त पालना गरिरहेको छैन। त्यसैले ब*न्धकहरूको रिहाई अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। इजरायल र हमास बीच 19 जनवरी 2025 देखि युद्धविराम कार्यान्वयनमा आएको थियो। लगतै दुवै पक्षबाट ब*न्धकहरू रिहा गर्ने काम चलिरहेको थियो। हमासले ब*न्धक रिहाई रोक्ने घोषणा गरेको विषय इजरायलको तर्फबाट प्रतिक्रिया सार्वजनिक भइसकेको छैन। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने शनिबार हमासले ब*न्धकहरू रिहा नगरेसम्म युद्धविराम अन्त्य भएको घोषणा गर्ने र हमासलाई निमिट्यान्न पार्ने प्रस्ताव राख्न बाध्य हुने चेतावनी दिएका छन्। ट्रम्पले हमासले आगामी शनिबार 12 बजेसम्ममा सबै ब*न्धक रिहा नगरे युद्धविराम नै भङ्ग हुने चेतावनी दिएका हुन्। ट्रम्पले ओभल अफिसमा भने, शनिबार दिउँसो 12 बजेसम्ममा सबै ब*न्धक रिहा गरिएन भने म भन्छु यसलाई सम्झौता रद्द गर्नुहोस्। उनले ओभल अफिसमा भने, अब सबैबाट बन्द गर्नुपर्छ र विनाश सृजना गर्नुपर्छ। तर ट्रम्पले शनिबार दिउँसोको 12 बजे हो वा रातको 12 बजे भनेका हुन्, त्यो स्पष्ट छैन। यो समय सीमा दिँदा उनले कुन समय क्षेत्रलाई ध्यानमा राखेका थिए भन्ने पनि थाहा छैन। ट्रम्पले पटक पटक नगरिकन सबै ब*न्धक एकैचोटि रिहा गरिनुपर्ने पनि बताएका छन्। यस्तो भएन भने के हुन्छ भन्ने प्रश्नमा राष्ट्रपति ट्रम्पले भने, हमासले थाहा पाउनेछ मेरो भनाइको अर्थ के हो। उनले यो मेरो समयसीमा हो भने र आफ्नो निर्णयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु उल्लेख गरेनन्। उनले चेतावनीको भाषामा भने, नत्र त्यसको परिणाम भोग्नुपर्नेछ र स्थिति निकै खराब हुनेछ। उनीहरूका लागि नर्कका ढोकाहरू खुल्नेछन्। बाँकी सबै ब*न्धकहरूलाई रिहा अब हुनुपर्छ, ट्रम्पले भनेका छन्। ती सबै बन्दी हामी फिर्ता चाहन्छौँ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दृढ अडानलाई दोहोर्याउँदै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि थुनामा रहेका तिनैजनालाई फिर्ता गरेपछि हमासद्वारा ब*न्धक बनाएका सबै इजरायलीहरूलाई तत्काल रिहा गर्न आह्वान गरेका थिए। युद्धविरामको पहिलो चरण अन्तर्गत 3 हप्ताभित्रमा हमासले 33 ब*न्धक र इजरायलले 1900 कैदी रिहा गर्नुपर्ने सम्झौता छ। तर हमासले ब*न्धक बनाएका 33 जना मध्येमा 8 जनाको मृत्यु भइसकेको इजरायलको भनाइ छ। अहिलेसम्ममा हमासले 5 खेप गरेर 21 ब*न्धक मुक्त गरेको छ, तर नेपाली विद्यार्थी विपिन जोशीको पालो अहिलेसम्म पनि आएको छैन। यसैबीच इजरायलले भने 566 प्यालेस्टिनी कैदी रिहा गरेको छ।